पारिलो घाम कोल्टे फेर्दै थियो। पश्चिमतिर डाँडामा अलिकति ठूलो आकारमा पहेँलो देखिएको सूर्यका किरणले बेलुकीको संकेत गरिरहेको थियो। मन्सिरको महिना, फाँटहरू हराभरा थिए। पहेँलै धानका बालाहरू झुलिरहेका थिए। प्रकृतिले हेमन्त ऋतुलाई अंगालो हाले झैँ लागिरहेको थियो। बेलुकी पख चिसो बतास सुस्तरी चलिरहेको थियो। विवाहको बाजा बजेको आवाज सुनियो। बाजाले पर क्षितिजतिर सबैको ध्यान केन्द्रित गर्यो। सिँगारिएको कार अगाडि थियो, त्यसपछि चारवटा बसहरू। बस हेर्दा अनुमान गर्न सकिन्थ्यो जन्तीहरू टन्नै छन्। जन्ती नजिक आउँदै गर्दा बस र कारमा बेहुला बेहुलीको नाम सजाइएको देखियो, मञ्जु प्लस मनोज। बेहुलाको कारभन्दा अगाडि ब्यान्ड बाजाको धुनमा जन्तीहरू नाच्दै थिए। सबै गाउँलेहरूको ध्यान जन्तीतिरै केन्द्रित थियो। हेर्दा निकै तामझामपूर्ण थियो, नहोस् पनि कसरी, आखिर सहरदेखि आएका जन्ती। साईपाटो बोक्ने सुन्दरीहरू बहुमूल्य गहना कपडाले स्वर्गका अप्सरा जस्ता देखिएका थिए। जन्तीहरूमा महिला र पुरुष बराबरी झैँ देखिन्थे। जन्तीहरू जति जति बेहुलीको घरको नजिक आउँदै थिए, महिला र पुरुष एकैसाथ कुमामा कुम ठोक्काएर नाचमा मस्त थिए। त्यो दृश्य देखिरहँदा सबैको मनमा उमङ्ग छाएको थियो। गाउँले केटाकेटीहरू जन्तीसँगै गएर नाचौँ झैँ गरिरहेका थिए। त्यसो त माइती पक्षतिर पनि अत्यधिक खर्च गरिएको थियो, नहोस् पनि कसरी। गाउँकै सबैभन्दा हुने खाने शाही ठकुरीकी छोरीको विवाह। ठकुरीको इज्जत प्रतिष्ठा राख्न छोरीसँगै पठाइने दाइजो पनि निकै मोटो थियो। सहरी ब्यान्ड बाजामा जन्तीहरू आउँदै गर्दा माइतीतिरबाट गाउँकी मौलिकता झल्किने पञ्चे बाजाले स्वागत गरिएको थियो। जन्तीहरू बेहुलीको घरमा आइपुग्दा गोधुली साँझले दिनलाई विदाई र रातलाई स्वागत गर्दै थियो। झिलिमिली सजिएको बत्तीले बिहेघर निकै आकर्षक देखिएको थियो। बेहुली सिँगार्न सहरदेखि ब्युटिसियन झिकाइएको थियो। घन्टौँ लगाएर बेहुलीलाई सिँगारले निकै सुन्दर देखिएकी थिइन् बेहुली। गेटमा आइपुगेका जन्तीहरूलाई फूल अक्षताले बेहुली पक्षकाले पर्सिए। साईपाटो भित्राइयो। जन्तीलाई स्वागत गरिसकेपछि स्वयंवरको तयारी भयो। कोठाबाट मञ्जुलाई सहेलीहरूले आँगनमा लिएर आए। मनोज र मञ्जु बीच एक अर्कालाई हेराहेर भयो। मञ्जुलाई देख्न साथ मनोज प्रफुल्लित भए, तर मञ्जुमा खासै प्रफुल्लता थिएन। पण्डितले स्वयंवरको विधि सुरु गरे। मनोजले मञ्जुलाई हातमा औँठी लगाइदिए। स्वयंवर हेर्न जमातले ताली पड्काए। दुवैले एक अर्कालाई रातो अक्षताको टीका लगाएर दुबोको माला पहिराइदिए। स्वयंवर सकिएपछि मञ्जुलाई सहेलीहरूले घरभित्र लिएर गए। एकाएक मञ्जुको फोनमा रिङटोन आयो। मञ्जुले फोन उठाइन्। आवाज थियो मञ्जुको प्रेमी अनुजको। अनुजले हेलो मञ्जु भन्न साथ मञ्जु भक्कानेर रुन थालिन्। दुवैको आँखाबाट बलिन्द्र धारा आँसु बगे। फोनमा केही कुरा गर्न सकेनन्। बेङ्गलोरमा पढ्न गएका अनुज केही दिनको छुट्टीमा त्यसै दिनको बेलुका गाउँ आइपुगेका थिए। गाउँ पुग्न साथ मञ्जुको विवाह भन्ने सुनेपछि अनुज मर्माहत भए। मञ्जुलाई गुमाउनु पर्ने पीडामा छटपटाउन थाले। आजैको रातभरिमा मेरी प्यारी मञ्जु अर्कैकी हुनेछिन् भन्ने बोधले अनुजको मानसपटलमा विभिन्न कुरा सलबलाउन थाले। निकै भावुक मुडमा अनुजले मञ्जुलाई म्यासेज गरे, मेरी प्यारी मञ्जु, तिमी बिना म कसरी रहुँला? म तिमीलाई अर्काकी भएको कसरी सहुँला? तिमी मेरो हरेक धड्कनमा छौ मञ्जु। तिमी बिना म बाँच्न सक्दिनँ। तिमी बिनाको मेरो जिन्दगी कालो छ, संसार अन्धकार छ। तिमीलाई मैले गुमाउनु मैले आफूले आफैलाई गुमाउनु हो प्रिय। लाग्छ मलाई मेरो पनि आजै अन्तिम दिन होला। मञ्जुको मोबाइलले म्यासेजको सङ्केत गर्यो। मञ्जुले म्यासेज बक्समा गएर म्यासेज पढिन्। अनुजको म्यासेजले मञ्जु निकै भावुक भइन्। मञ्जुलाई दुनियाँ खल्लो खल्लो लाग्यो। अत्यधिक तामझामको विवाह पनि अनुजका अगाडि उनलाई फिक्का फिक्का महसुस भयो। सोच्ने समय पनि थिएन मञ्जुसँग। मञ्जु विकल्पविहीन भइन्। गाउँकै सबैभन्दा हुने खाने शाह ठाकुरीकी छोरी मञ्जु अनि साधारण गरिब नेवारको छोरो अनुज। मञ्जु र अनुजले विवाह गर्न चाहेको भए पनि मञ्जुका दाजुहरूले अवरोध खडा गर्ने नै थिए। अनुज र मञ्जुको सम्बन्ध घर परिवारले कुनै हालतमा स्वीकार्ने थिएनन्। ठकुरीको इज्जतको सवाल थियो। खानदानमा इज्जतभन्दा ठुलो छोरी पनि हुन् भन्ने मान्यता थियो। अनुजको पढाइ सकिन अझै 2 वर्ष बाँकी थियो। अनुजको क्यारियर बनिसकेको पनि थिएन। अनुज आफ्नो क्यारियर बनाएर मञ्जुलाई जीवनसाथी बनाउने कल्पनामा निकै मेहनत गरेर पढिरहेका थिए। तर सबै सोचे जस्तो जिन्दगी कहाँ हुन्छ र? सोचिन्छ एउटा, भइदिन्छ अर्को। विवाहको विधि पुनः सुरु भयो। पण्डितले बेहुला बेहुलीलाई यज्ञमा बसाले। यज्ञभरि पूजा सामग्रीहरू सजिएका थिए। एक छेउमा दियो बलिरहेको थियो। कलशहरू सिँगारिएका थिए। बीचमा अग्निमण्डप तयार पारिएको थियो। बेहुला र बेहुलीलाई एकैसाथ राखियो। पण्डितले बेहुला बेहुलीलाई दियो कलश पूजा गर्न लगाए। फूल अक्षता हातमा लिएर संकल्प गर्न लगाए। रफ्तारमा विवाहको विधि अगाडि बढ्यो। मञ्जुको मनमा हलचल मच्चिन थाल्यो। यता बेहुला मनोजसँग लगन गाँठो बाँधिँदै थियो। उता अनुजसँगको 8 वर्ष पुरानो भावनाको गाँठो कसै गरी फुक्ने सम्भावना थिएन।
पण्डितजीले अग्निसाक्षी राखी एक अर्काप्रति बाचा गराइरहँदा मञ्जुलाई सँगै मर्ने सँगै बाँच्ने अनुजसँगको बाचाले सताइरहेको थियो। सायद अनुजको कुनै म्यासेजको प्रतीक्षामा होला। मञ्जुको फोनले पुनः म्यासेजको सङ्केत गरिरहेको थियो। मञ्जु यज्ञमा पूजा गर्दै फोनको म्यासेज निहाल्दै थिइन्। मञ्जु, म तिम्रो घर पछाडि बसिरहेको छु, प्लिज अन्तिम पटक मलाई भेटन। अनुजको म्यासेजले मञ्जुलाई तुरुन्तै अनुजलाई भेटेर अँगालो प्रगाढ इच्छा शक्ति जाग्यो। विवाह मण्डपबाट बेहुलीलाई प्रेमी भेट्न जान निकै जटिल थियो, तर पनि भनिन्छ प्रेममा शक्ति हुन्छ, प्रेम बलवान हुन्छ, जहाँ इच्छा उही उपाय। एकाएक मञ्जुले पिसाब लागेको बहाना बनाइन्। मनोजसँग यज्ञमा बाँधिएको लगन काँटो फुकालेर सहेलीसँग बाथरुमतिर लागिन्। मञ्जुले सहेलीलाई तिमी जाऊ, म एकछिनमा आउँछु भनिन्। बाथरुम घर पछाडि पश्चिमपट्टि थियो। दिउँसो नुहाउँदा फेरेको कपडा बाथरुमको ह्याङ्गरमा झुन्डिएको थियो। हतार हतार गरेर बेहुलीको कपडा फेरेर त्यही ह्याङ्गरको पुरानो कपडा लगाइन्। मध्यरातको अन्धकार, सबैजना आफ्नो धुनमा थिए। विवाहमा आएका कोही त निदाइरहेका थिए। उनी कपडा फेरेर निस्केको कसैले पत्तै पाएनन्। घरदेखि अलि पर अन्धकारमा बगैँचामा अनुज बसिरहेको थियो। अनुजले मञ्जुलाई देख्न साथ अँगालोमा बाँधिहाले। दुवैको बलिन्द्र धारा आँसु बग्यो। अँगालोभित्र दुवैको धड्कनहरूले अलौकिक आनन्दको अनुभूति गरे। जटिल परिस्थितिलाई चुनौती दिँदै सँगै भाग्न दुवै सहमत भए। कति पनि ढिला नगरी मञ्जु र अनुज रातारात बेङ्गलोरतिर प्रस्थान गरे। यता यज्ञमा बेहुली मञ्जुलाई पर्खिरहेका थिए। निकै बेर मञ्जु नआएपछि उनको खोजी हुन थाल्यो। बाथरुममा हेर्न जाँदा बेहुलीको नयाँ कपडा मात्र थियो। बेहुली कहीँ पनि थिएनन्। विवाह घरमा बेहुली हराइन् भन्ने हल्ला खल्ला चल्यो। ठकुरी खानदानमा ठुलै भूकम्प गयो। आकाशबाट खसे जस्तो भए। शाह खानदानलाई लाजै मर्नुभयो। बेहुला र जन्ती रल्लै परे। बेहुली घरमा सबै खिन्न भए। कोही केही बोल्न सकिरहेका थिएनन्, तर अमर प्रेमको विजयमा संसार भने मुस्कुराइरहेको थियो। यो लेख कल्पना खरेलज्यूले लेख्नुभएको हो। नागरिक न्युजमा प्रकाशित थियो। लेखको शीर्षक थियो कथा अनुपम प्रेम। हामीले उहाँको फेसबुकबाट साबर गरेका हौँ।